ओके, इक्सिपको है 60 लेसनको ठेवा इमा छ। ठेवा 이 E9 비자로 한국에 온 근로자인데 출국 만기 폼에 가입하고 싶어요. E9 भिजाद्वारा कोरियामा चाहिँ आएको कामदार हुँ। 출국 माङ्गी फोम भनेको स्वदेश फिर्ती बिमामा खाइभागो सिफयो दर्ता गर्न चाहन्छु। खरसयो ए त्यस्तो हो यो हिजो गरेर चाहिँ होइन, ठिक छ। 그런데 तर 출국 만기 폼은 출국 만기 폼 चाहिँ स्वदेश फिर्ती बिमा चाहिँ सापचुगा रोजगारदाताले खुल्लोजार श्रमिकलाई खुल्लोजार उयो श्रमिकको लागि खाइ भानुन दर्ता गरिदिने फर्म यो इन्सुरेन्स हो। वेकिन खेल्न जानु विदेशी श्रमिकले चाहिँ ख्योगिक फियोङ फोमगा यो चाहिँ स्वदेश फर्कने बेलाको एरोप्लेनको टिकटको खर्च दिने बिमा हो है। वा साँगे फोम कम्पनी बाहिरको दुर्घटनामा चाहिँ खाइ भएपछि थियो दर्ता गरिनुहुन्छ। भनेपछि 출국 माङ्गी फोम यो चाहिँ अब अवकाश भत्ताको फोम भन्दा नि हुन्छ होइन। अवकाश भत्ताको चाहिँ इन्सुरेन्समा चाहिँ साउले नै दर्ता गरिदिनु रहेछ भने ख्वेगिक फियोम फोम यो एरोप्लेन खर्चको बिमा र साँगे फोम कम्पनी बाहिरको दुर्घटना बिमामा चाहिँ खुल्लो जग्गा खाइ भए पनि थियो अरे है। साङे फोमुन आनन्दे साङे फोम जानेको छु तर ख्योगिक फियोम फोम हुन्। ख्योगिक फियोम फोम चाहिँ छम थ्रो पहिलोचोटि सुनेको छु। अत्तन फोम यो कस्तो फोम अरे। अब ख्योगिक फियोम फोम भनेको कस्तो रहेछ हेरौँ है त। स्वदेश फर्कदाको चाहिँ अब प्रबन्ध खर्चको चाहिँ इन्सुरेन्स बिमा भन्छ। यो चाहिँ अब जेनरली भन्दा चाहिँ स्वदेश फर्कने बेलाको एरोप्लेनको चाहिँ टिकटको चाहिँ खर्च सम्बन्धी बिमा हो है। खेगुगे फिरिवान खेगुगे भनेको स्वदेश फर्कने बेला चाहिँ आवश्यक पर्ने फियोङुल खर्चलाई चुम्बी आगे तयारी गर्नको लागि फोम यो इन्सुरेन्स हो अरे। खिल्लो ख्याकी कन्नाको श्रम सम्झौता चाहिँ सकिएर फुदामप्सी व्यवहार नभई खोयाङे थोराखारेम्यन आफ्नो देशमा चाहिँ फर्केर जाने हो भने फान्तुसी खाए भए थियो अनिवार्य रूपमा दर्ता गर्नै पर्ने रहेछ। न्याल किसिम त हजुर बुझेँ। 그런데 फोम गुमुन अल्मायो फोम गुम चाहिँ कति हो अरे खुक्खा बेलो राष्ट्र अनुसार चाहिँ ने आनुन खुमेकी तिर्नुपर्ने रकम चाहिँ थारुन्दे फरक भएकोले इल्सी गुमुरो एकमुष्ट रकमद्वारा नेगना तिर्ने वा सामय यिनीहरू भनेको 3 पटक भित्र चाहिँ नानो विभाजन गरेर नेसिमिन थियो तिरे पनि हुन्छ अरे। खाल्लो सिनु ओएगे वास भनेर अब ऊ चाहिँ फोमे शुल्क मागी फोमे खाइ भएर वासुम होइन। अब शुल्क फोम मागी फोममा चाहिँ दर्ता गर्नु भनेर आइरहेछ। वेगिन खुल्ला जग्गा थुरया हानुन फोम भयो भने चाहिँ विदेशी श्रमिकले चाहिँ गर्नुपर्ने फोम चाहिँ के के रहेछ भन्दाखेरि तपाईँको ख्योगिक फोम फोमको साङे फोम हुन् ओइगिक खुल्ला जग्गा थुरया हानुन फोम यही हो भनेर भन्न सक्नुहुन्छ है। अब ख्योगिक फोम फोम अब एरोप्लेन खर्चको एरोप्लेन टिकटको खर्च सम्बन्धी बिमा र अर्को चाहिँ तपाईँको साङे फोम भनेको कम्पनी बाहिरको दुर्घटना बिमा है। अब छिसिदेन फेउनहरू ख्योगिक फोम फोम स्वदेश फिर्तीको बिमा, स्वदेश फिर्तीको चाहिँ एरोप्लेन खर्चको बिमा, फोमे खाइबादा इन्सुरेन्समा दर्ता गर्नु। 취업 교육을 받을 때 안전을 के हो ए 약정을 체결하다। 취업 교육을 받을 때 취업 교육 रोजगारी तालिम चाहिँ प्राप्त गर्ने बेला चाहिँ आक्सङ भनेको सम्झौतामा चाहिँ हस्ताक्षर गर्नु। त्यसपछि फेल्तोरो भनेको छुट्टै फोम साए भनेको फोम होइसा, फोम सा भनेको फोम होइसा अथवा फोम कम्पनीमा चाहिँ खास गएर खाइबादा दर्ता गर्नु। वेकिन खेल्न जानु मुसुन फोमे खाइबे हो विदेशी श्रमिकले चाहिँ कुन चाहिँ इन्सुरेन्समा दर्ता गर्नुपर्छ अरे। ख्वेगिक फोमे खाइबे हो ख्वेगिक फोम अब स्वदेश फिर्ता हुँदाको आवश्यक खर्च टिकटको खर्च सम्बन्धी बिमामा चाहिँ दर्ता गर्नुपर्छ। फोमे खाइबारेमा फोममा त दर्ता गर्ने हो भने अत्त के याद हो कसो गर्नुपर्छ। छियब खेगुल फादुल ते रोजगारी तालिम प्राप्त गर्ने बेलामा आक्चङल छेगल आगना सम्झौतामा चाहिँ हस्ताक्षर गर्ने वा फेल्थोरो छुट्टै चाहिँ फोम साए इन्सुरेन्स कम्पनीमा खास गएर खाइभ्यामिन थियो दर्ता गरिनुहुन्छ। साङे फोम भनेको कम्पनी बाहिरको दुर्घटना। नाजुङे फोम गोमोल सिन्सङ हाँदा पछि चाहिँ इन्सुरेन्स रङ्गलाई निवेदन दिनु। सिन्सङ स वा सिन्मुन्चुङ निवेदन पत्र र तपाईँको परिचय पत्र। छिन्दानसहरू छेचुलादा छिन्दानस भनेको मेडिकल अब ब्याङ्क यो हाम्रो हस्पिटलले चाहिँ हस्पिटलबाट चाहिँ यो बिरामीको चाहिँ यसरी यसरी अपरेसन गरिएको हो भनेर डक्टर र हस्पिटलको चाहिँ अब छाप भएको यो चाहिँ के हो त पत्र, यसलाई चाहिँ छिन्दांश भन्यो है, हस्पिटलको पत्र भनौँ। ओइगिन खुला जानु मुसुन फोमे खाइबे दियो भन्नु पऱ्यो। साङे फोमे खाइबे दियो, साङे फोममा चाहिँ दर्ता गर्नै पर्छ अरे होइन।
अनि 나중에 보험금을 के होइन, त्यसपछि 나중에 보험금을 신청 하려면 나중에 पछि चाहिँ फोमगुममा चाहिँ 신청 गर्ने भने 신청 하려면 गर्ने हो भने 어떻게 해야 돼요? कसो गर्नुपर्छ, के गर्नु पर्यो? 신청서 와 신분증 होइन, 신청서 와 신분증, त्यसपछि 진단서를 यो भएन, 신분증, 신청서와 신분증을 약정할 때, 취업 개원을 받을 때 약정을 체결하거나, 오케이, 신청서와 होइन, 신청서와 신분증, त्यसपछि 진단서를 제출할 때 अरू छैन, 약정을 체결하거나 यो त उसकै बनाएर छ क्या हो। 별도로 보험회사에 가서 가입하다 भनेको छ, यो भएन होइन। अब यसो गर्नु पऱ्यो हामीले सिनमुन अब कसरी प्राप्त गर्ने, फोर्मै खाइबारे दर्ता गर्ने हो भने चाहिँ यो फर्ममा भएन, हाम्रो चाहिँ के भयो तपाईँको फोमको मूल नाजुङे फोमको मूल सिन्चङ हारेमेन अत्तके हेया दियो भन्नु पऱ्यो। पछि चाहिँ फोमको इन्सुरेन्स रकममा चाहिँ निवेदन दिने भने के गर्नुपर्छ भन्ने भयो, हामीले यसैलाई मिलाएर भन्दा भन्नु पऱ्यो। सिन्चङस वा सिनमुन्चुङ छिन्दान्सहरू छेचुल हामी थियो, यति गर्दा हुन्छ है। छेचुल हातबाट सिधै यहाँ आउनु होला, छेचुल हामी थियो। छिनसङ्स निवेदन पत्र र सिनमुन्चुङ परिचय पत्र, त्यसपछि छिन्दांश यो हस्पिटल दिने पत्र चाहिँ छेचुल हामी थियो, तपाईँले पेस गरे पनि हुन्छ है। अलगुरी छोवा भयो भनेको अलगुल चाहिँ के हो त, अलगुल भनेको अनुहार, छोवा भयो भनेको चाहिँ राम्रो देखिएको छ, खुसी देखिनु भएको छ भनेको है। अलगुरी छोवा भयो भनेको खुसी देखिनुहुन्छ नि, ह्याप्पी मुडमा हुनुहुन्छ नि भन्न खोजेको है। अलगुरी छोवा भयो हो, खुसी मुडमा हुनुहुन्छ, छोन इरिस छ, राम्रो केही राम्रो कुरा छ भन्दैछ। ने हजुर हो रे। ठाउँमा युवा त अर्को विधामा चाहिँ खाजकदुरी हाङ्गुके होगिरो यसो हो, अर्को विधामा चाहिँ परिवारजन चाहिँ कोरियामा आउने निदो गर्नुभयो होइन। यसको मतलब चाहिँ परिवारसँग भेट हुने भनेर ऊ चाहिँ खुसी भएको रहेछ। अब ओइगिन खिल्जा खल्यन फोम भनेको छ, विदेशी मजदुर सम्बन्धी चाहिँ इन्सुरेन्सहरू भनेको छ। अब यहाँ पालै पालै छ, बिस्तारै हेरौँ। खोयौँ हगाजे रो इम्प्लोइमेन्ट पर्मिट सिस्टमद्वारा इप्कुगान प्रवेश गरेका ओइगिन खिल्जानुन विदेशी श्रमिकहरूले हाङ्गुके कोरियाको मोदुन खुल्जागा सबै श्रमिकहरूले खाए भानन दर्ता गर्ने सादे फर्म वा यो चार प्रकारका सामाजिक इन्सुरेन्स र वेगिन खुल्जा विदेशी श्रमिकहरूको लागि वेगिन खुल्जा छन्युङ विदेशीहरूको लागि विदेशी श्रमिकहरूको लागि मात्रै प्रयोगमा आउने फर्ममा चाहिँ खाइबे हामीलाई दर्ता गर्नुपर्छ अरे। खोयङ हगाजे रो इम्प्लोइमेन्ट पर्मिट सिस्टमद्वारा इप्कुगान प्रवेश गरेका वेगिन खुल्जानुन विदेशी श्रमिकहरू चाहिँ वेगिन खुल्जानुन विदेशी श्रमिकहरूले हाङ्गुके कोरियाको मोदुन खुल्जागा खुल्जान। अब यो यस्तो भन्दा छ, दुई थरी भन्दा छ, खोयङ हजारो इप्कुगान वेगिन खुल्जानुन अब इम्प्लोइमेन्ट पर्मिट सिस्टमद्वारा चाहिँ कोरियामा चाहिँ प्रवेश गरेका श्रमिकहरू, त्यसपछि अनि हाङ्गुके मोदुन खुल्लो जग्गा कोरियाका चाहिँ सबै श्रमिकहरूले खाइबानु दर्ता गर्ने सादे फोम वा सादे फोम र वेगिन खुल्जा छनुङ विदेशी श्रमिकहरूले मात्रै गर्ने फोम इन्सुरेन्समा चाहिँ खाइबे हामीले दर्ता गर्नुपर्छ भनेपछि दुई तरिका रहेछ। एउटा चाहिँ कोरियामै भएका कोरियनहरूले कोरियन श्रमिकहरूले मोदुन खुल्लो भनेर चाहिँ सबै श्रमिकहरूले चाहिँ सादे फर्ममा त गर्नु परिहाल्यो। त्यो सादे फर्ममा चाहिँ तपाईँको विदेशबाट आएका श्रमिकहरूले पनि गर्नु पर्यो, त्यसपछि कोरियामा भएका श्रमिकले नि गर्नु पर्यो भने अनि विदेशबाट आएका श्रमिकहरूको लागि चाहिँ स्पेसल उनीहरूको लागि मात्रै गर्नुपर्ने फर्महरू पनि रहेछ। त्यसलाई के त्यसमा के गर्नु पर्यो, फोमे खाइबे हामीले दर्ता गर्नुपर्छ अरे है। भनेपछि विदेशबाट आएकाले चाहिँ दुई थरीकोमा गर्नु पर्यो, एउटा सादे फर्ममा नि गर्नु पर्यो तपाईँको, अर्को चाहिँ ओइगिन खिलेजा छनुङ फर्ममा नि गर्नु पर्यो है। अब यो भनेको चाहिँ के के रहेछ हेरौँ है त। सादे फर्ममा चाहिँ चार प्रकारको पर्छ। सादे भनेको चार प्रकारको सामाजिक इन्सुरेन्स। यसमा चाहिँ होइन एकदम सर्टकटमा दिएको छ है, पहिला पहिला मैले यस्तै गरी सर्टकटमा सिकाउँथेँ, यो भनेको यो आयो भने यो गर्नु, यो आयो भने यो भनेर भन्थेँ, त्यस्तै गरेर बनाइदिएको छ राम्रो तरिकाले एकदमै। नोरेङ भनेको वृद्धपन होइन, वृद्धपन अथवा नोरेङ भनेको चाहिँ वृद्धपनै हो।
यो चाहिँ के हो त कुकमिन एङ्गुम भनेको चाहिँ नागरिक पेन्सन बिमा। अब तपाईँले नेपालमा पनि जेनरली हेर्नु भने कुनै पनि कम्पनीमा चाहिँ, सरकारी कम्पनीमा चाहिँ 20-25 वर्ष काम गरिसकेको कामदारलाई चाहिँ के गर्छ त, 20देखि 25 होइन, आर्मी पुलिस यिनीहरूलाई के गर्छ त पेन्सनहरूको व्यवस्था गर्छ। उनीहरू वृद्धपन भइसक्यो त उनीहरू काम गर्न सक्दैनन्, उनीहरूको फ्यामिलीहरूको लागि भनेर चाहिँ नागरिक पेन्सन बिमाको निर्माण गरेको हुन्छ। कोरियामा पनि त्यस्तै हुन्छ है। भनेपछि नोरेङ भन्ने वर्ड आएपछि तपाईँले के बुझ्नु पऱ्यो, यो चाहिँ कुकमिन एङ्गुम हो भनेर बुझ्नु पऱ्यो। त्यसपछि खङ्गाङ फोममा के भन्छ, छिलबेङ रोगहरू र फुसाङ चोटपटकहरू यिनीहरू है। अब फुसाङ र फुसाङ होइन, अब तपाईँलाई रोगहरू लाग्यो, साधारण रोगहरू लाग्यो होइन, अथवा अरू ठुलै रोगहरू लाग्यो, अथवा जेनरल तपाईँको एभ्रिडे हाम्रो के हुन्छ तपाईँको चेकअपमा चाहिँ हामी के हो त जानुपर्ने हुन्छ। अब त्यो चेकअपमा जाँदाखेरि के हो त कोरियामा चाहिँ कति लगभग 70% होला होइन, 70% चाहिँ तपाईँको के हो त त्यहाँको कोरियन सरकारले, कोरियन गभर्मेन्टले चाहिँ के हो त बेहोर्छ। अब नेपालमा त हाम्रो भएभरको अब यो इन्सुरेन्सहरू केही नभए हुनाले चाहिँ हामीले चाहिँ सबै तिर्नु पऱ्यो। तर कोरियामा चाहिँ के हो त तपाईँको यो सबै पैसा के हो त सरकारले तिर्नुहुन्छ। छिलबेङ तपाईँलाई कुनै रोगहरू लाग्यो अथवा तपाईँ कुनै चोटपटकमा पर्नुभयो होइन, इन्जुरीहरूमा पर्नुभयो भने तपाईँको के हो त खङ्गाङ फोमले चाहिँ काम गर्छ, यो इन्सुरेन्सले काम गर्छ है। त्यसपछि सादे फोममा भन्छ। अर्को चाहिँ सिलप, सिलप भनेको रोजगार नहुनु, बेरोजगारी। अब तपाईँ जस्तो कोरोना सोरोना आयो यो बेला हामी के हो त बेरोजगार हुन्छौँ नि त होइन, विभिन्न समस्याहरू आयो अथवा तपाईँ जबै पाउनु भएन भने तपाईँले चाहिँ म चाहिँ जबलेस छु भनेर तपाईँले एप्लाई गर्नुभयो भने यदि तपाईँले खोयोङ फोममा चाहिँ तपाईँले चाहिँ खाइब गर्नुभएको छ, दर्ता गर्नुभएको छ भने चाहिँ तपाईँले के हो त यो तपाईँ त बेरोजगारी हुनुभयो, त्यो हो भने तपाईँलाई चाहिँ त खोयोङ फोमबाट पैसा आउँछ है। खोयोङ फोम भन्ने बित्तिकै तपाईँले के सम्झिनु पऱ्यो, सिलप भन्ने वर्डलाई बिर्सिनु भएन, काम नभएको बेरोजगारी भनेर सम्झिनु पऱ्यो। साङ्जे फोम भनेको कम्पनीभित्रको दुर्घटना, यसमा साङ्गे भनेको दुर्घटनाहरू होइन, दुर्घटनाहरू अथवा चोटपटकहरू है। कम्पनीको काम गर्दा गर्दै तपाईँ कुनै दुर्घटनामा पर्नुभयो भने तपाईँले चाहिँ एक प्रकारको इन्सुरेन्स रकम पाउनुहुन्छ, त्यसलाई चाहिँ साङ्जे फोम भन्छ है। साङ्जे फोममा दर्ता गर्नुभयो भने चाहिँ तपाईँले अब दर्ता गर्नुभयो भने चाहिँ कम्पनीको चोटपटकमा चाहिँ पैसा पाउनुहुन्छ। अब तपाईँले के गर्ने भन्दा यसलाई सर्टकटमा कुकमिन एङ्गुम भन्ने बित्तिकै तपाईँको नोरेङ भन्ने यहाँ पनि छ अरू, नोरेङ भन्ने वर्ड आउँछ नै, वृद्धपन होइन, काम गर्न नसक्ने, त्यसपछि उसको चाहिँ आर्थिक अवस्था त्यसरी जानु पऱ्यो। खङ्गाङ फोम भन्ने बित्तिकै छिलब्याङ फुसाङ रोगहरू अथवा चोटपटक भन्ने कुरा आउँछ। अनि खोयोङ फोम भन्ने बित्तिकै सिलप रोजगार नभएको भन्ने कुरा आउँछ। सान्जे फोम भन्ने बित्तिकै साङ्गे अब चोटपटकहरू भन्ने कुरा आउँछ। हेरौँ है त अब फोमे छोङ्न्यु
सर यहाँ चाहिँ यो टाइपिङ मिस्टेक भएको रहेछ न सर, त्यो सिन्जे भनेर त्यही सान्जेलाई चाहिँ सिन्जे लेखिदिरहेको रहेछ।
कहाँ सान्जे, सान्जे, यो सान्जे हो, सान्जे, सान्जे यस्तो गरेको नि, सिन्जे होइन सान्जे।
त्यही त।
अब यहाँ हेरौँ है त फोमे छोङ्न्यु भनेको छ फोमको चाहिँ के हो त प्रकारहरू है। फोमको प्रकारहरूमा के छ तपाईँको यहाँ सान्जे नै लेखेको छ नि होइन। कुकमिन एङ्गुम भयो नागरिक पेन्सन बिमा, खङ्गाङ फोम अब स्वास्थ्य बिमा, खोयोङ फोम रोजगारी बिमा, सान्जे फोम कम्पनीभित्रको चाहिँ इन्डस्ट्रियल औद्योगिक दुर्घटना बिमा है। अब यसको परिभाषा लेखा है, यो के आयो के आयो भने के आउने भने ट्याक्कै तपाईँले थाहा पाइहाल्नुपर्छ है। जस्तो सर्टकटमा चाहिँ कुकमिन एङ्गुम आयो भने कुकमिन एङ्गुम भन्ने आउने भयो भने नोरेङ भन्ने वर्ड आउँछ, उमेर बढी भएपछि काम गर्न नसक्ने भएको कन्टेन्ट आउँछ, त्यसरी सम्झिनु क्या। खङ्गाम फोम भन्ने बित्तिकै छिलब्याङ रोगहरू र फुसाङ आउँछ। खोयोङ फोम भन्ने बित्तिकै रोजगार सम्बन्धी कुरा आउँछ। सान्जे फोम भन्ने बित्तिकै तपाईँले साङ्गे भन्ने कुराहरू आउँछ। फोमे मोक्चक, फोम गर्नुको उद्देश्य के हो, खाइब छुचे भनेको चाहिँ अब कसले चाहिँ तपाईँको यसमा दर्ता गर्ने हो, अब कामदारले गर्ने हो कि अथवा तपाईँको रोजगारदाताले गर्ने हो है। ल कुकमिन एङ्गुमको परिभाषा हेरौँ। नाइगा थुर भनेको चाहिँ उमेर चाहिँ भएर, सोदगी छुलगना, सोधक भनेको आम्दानी चाहिँ घट्ने वा अप्स जेसिल्ते नभएको बेलामा, आम्दानी चाहिँ घट्ने अथवा आम्दानी चाहिँ नभएको बेलामा खुक्खागा राष्ट्रले छैसो हाने भनेको कम्तीमा नि न्यूनतम सोधोक आम्दानी चाहिँ फोजाङ, आम्दानीको चाहिँ ग्यारेन्टी गर्ने, कम्तीमा न्यूनतम रकमको चाहिँ आम्दानी ग्यारेन्टी गर्ने काम गर्छ कसले, कुकमिन एङ्गुमले है। ल यो कन्टेन्ट आयो भने नाइगा थुर उमेरको कुरा आइहाल्छ है, नाइगा थुर सोधोकी छुल्गना के हो, भूकम्प आयो त होइन नि, हल्ला जस्तो पो भयो त। त्यसपछि खङ्गाङ फोम यो कसले गर्ने रहेछ, साफ रोजगारदाताले पनि गर्न सकिने रहेछ, त्यसपछि तपाईँको ओइगिन खलेजाले गर्ने रहेछ है। खङ्गाङ फोम स्वास्थ्य बिमा के आउँछ है, छिलबेङ्गिना फुसाङ रो, छिलबेङ तपाईँ रोग अथवा चोटपटकद्वारा को कारणले छिलबेङ्गिना फुसाङ इनुरो फुसाङ उरो इने भन्यो भने चाहिँ कारणले भन्ने खालको हुन्छ है। छिलबेङ्गिना रोग अथवा फुसाङ उरो चोटपटक आदिद्वारा अथवा आदिको कारणले फाल्सेङान देखा परेको उइरेफ्यु छियोन, उइरेफ्यु भनेको मेडिकल खर्चको चाहिँ मेडिकल खर्चमा चाहिँ के हो त सपोर्ट रे।
अब तपाईँलाई चाहिँ रोग लाग्यो अथवा तपाईँ चोटपटकमा पर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ के हो त, तपाईँले खङ्गाङ फोममा चाहिँ दर्ता गर्नुभएको छ भने तपाईँलाई चाहिँ के हो त यो हेल्थ इन्सुरेन्सबाट चाहिँ के हो त तपाईँको मेडिकल खर्च, तपाईँको हस्पिटल खर्च चाहिँ के हो त उनीहरूले चाहिँ सब उपलब्ध गराउँछ होइन। यसलाई चाहिँ के भन्यो खङ्गाङ फोम भन्यो। छिलबेङ्गिना फुसाङ भन्ने वर्ड यो छुट्दैन है, यो लाइन छुट्दैन है। अब यसबाट एउटा आउन सक्छ है, इक्जाममा आउन सक्छ, पहिला पहिला आउँथ्यो, अब आयो भने यो चार लाइनमा एउटा लाइन आउँछ, अब ठ्याक्क छुट्याउने हो है आफूले। साप्चो ओयोगिन खुलेजा है, रोजगारदाता र तपाईँको यो विदेशी मजदुरी रहेछ यसमा नि। खोयङ फोम सिल्चिक दुङ्रो, सिल्चिक दुङ्रो, सिल्चिक दुङ्रो सोदोकी इल्सी चक्रो, इल्सी चक्रो अप्सजिल्ते सेङवाल युजी छियोन भनेको छ। सिल्चिक भनेको चाहिँ अब तपाईँको रोजगार चाहिँ नभएको कारणद्वारा होइन, तपाईँ चाहिँ रोजगार नभएको कारणद्वारा सोदोकी भनेको तपाईँको आम्दानी चाहिँ इल्सी चक्रो भनेको अब अस्थायी रूपमा चाहिँ अप्सजिल्ते नभएको बेलामा चाहिँ सेङवाल तपाईँको जनजीवनलाई चाहिँ युजी छियोन भनेको त्यसलाई चाहिँ अब मेन्टेन गर्नको लागि, अब त्यो जनजीवन चाहिँ सञ्चालन गर्नको लागि चाहिँ तपाईँलाई दिने पैसा, यो चाहिँ कहाँबाट आउने भन्दा तपाईँको खोयोङ फोमबाट आउने भयो है। खोयोङ फोम भन्ने बित्तिकै के हो त, अहिले हामीले सिलप भनेको थियौँ, रोजगारी चाहिँ नभएको कुरा भन्ने कुरा आएको थियौँ। सिल्चिक दुङ्ग्रो भनेको अब सिलबै भइहाल्यो होइन, रोजगारी नभएको, बेरोजगारी आदिद्वारा सोधकी इल्सी, सोधक भनेको आम्दानी, इल्सी चक्रो भनेको अब केही अस्थायी रूपमा चाहिँ अप्सजिल्ते नभएको बेला चाहिँ सेङवाल युजी छन् तपाईँको जनजीवनलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ सपोर्ट गर्ने अरे होइन। यो चाहिँ खोङ फोममा गयो है। त्यसपछि साङ्जे फोम छ। साङ्जे फोम भन्ने बित्तिकै तपाईँले के बुझ्नु पऱ्यो भने कम्पनीभित्र चाहिँ तपाईँको चाहिँ दुर्घटना भएछ, कम्पनीको भित्रको भनेको कम्पनीको काम गर्दै हुनुहुन्छ, काम गर्दा गर्दै चाहिँ तपाईँलाई चाहिँ दुर्घटना पर्यो भने चाहिँ त्यो बेलामा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि त्यसलाई चाहिँ साङ्जे फोमबाट पाउँछौँ। अब कम्पनी बाहिरको भयो भने चाहिँ तपाईँको साङ्गे भयो, साङ्गे होइन, कम्पनी बाहिर भयो भने साङ्गे भयो, अब तपाईँको भित्र भयो भने चाहिँ साङ्जे भयो। यसरी गर्नु पऱ्यो है। हेर्ने खुल्लोचुङ भनेको काम गरेको बेलामा फाल्सेङान देखा परेको साङ्गेना चोटपटक वा छिलबेङ्गे रोगहरूको सम्बन्धमा खुक्काका राष्ट्रले सानव छेहे औद्योगिक दुर्घटनामा खुल्लेजा वा श्रमिक र खुखाजोगे त्यो परिवारको चाहिँ सेङवाल जनजीवनको चाहिँ के हो त ग्यारेन्टी गर्नको लागि, जनजीवनको चाहिँ रक्षाको गर्नको लागि के चाहिने रहेछ, साङ्जे फोम चाहिने रहेछ। यो चाहिँ कसले गरिदिने रहेछ, साप्चुले गरिदिने रहेछ है। अब यो फर्महरू एकदम याद गर्नुपर्छ, कुनै पनि फर्म अर्कोसँग जुध्या छैन है, कन्टेन्ट क्वेसन जुध्या छैन, त्यो हुनाले तपाईँले कन्फ्युज हुनु पनि यसमा आवश्यकै छैन। कुगमिनेङ्गुम भन्ने बित्तिकै उमेर धेरै भएर चाहिँ के हो त पैसा नकमाएको अवस्था, त्यो बेलामा चाहिँ राष्ट्रले चाहिँ दिने पैसा। खङ्गाम फोम भन्ने बित्तिकै छिलबेङ्गिना भुसाङ चोटपटक अथवा रोगहरू लाएर चाहिँ लागेको बेलामा चाहिँ हस्पिटलको खर्च चाहिँ सरकारले तिर्ने भन्ने कुरा आउँछ। खोयङ फोम भन्ने बित्तिकै तपाईँको जब हुँदैन, सिल्चिक दुङ्गुरो भनेको छ, अब बेरोजगारीद्वारा चाहिँ आम्दानी नभएको भन्ने कुरा आउँछ, अस्थायी रूपमा चाहिँ आम्दानी नभएको भन्ने कुरा आउँछ। साङ्जे फोम भन्ने बित्तिकै तपाईँको कम्पनीको काम गरेको बेलामा चाहिँ कम्पनीको दुर्घटना भन्ने कुरा आउँछ। जस्तो खुल्लोचुङ फाल्सेङान साङ्गेना, खुल्लोचुङ भनेको काम गरेको बेलामा फाल्सेङान देखा परेका साङ्गेना छिलबेङ्गे थिए। अब रोगहरूको सम्बन्धमा चाहिँ कुखा राष्ट्रले चाहिँ सानव छे खुल्लजा अब औद्योगिक दुर्घटनाका चाहिँ श्रमिक र उसका परिवार खुखाजोगे सेङ्गल फोजाङ भनेर चाहिँ यसरी। अब अर्को छ ओइगेन खिल्लजाका छन्, ओइगिन खिल्लजा छन्युङ फोम भनेको विदेशी श्रमिकले मात्र गर्ने, यो कोरियनले गर्दैन, यो चाहिँ कोरियनले नै गर्छ, यो माथिको चाहिँ कोरियनले नै गर्ने भयो। यो चाहिँ हाङ्गुके मोदुन खुल्लजा भनेको छ, यो चाहिँ कोरियामा भएका सबै श्रमिकले गर्ने भए होइन। तर ओइगिन खिल्लजा छन्युङ फोममा चाहिँ जस्ट विदेशीले मात्र गर्छन् है, यसमा चाहिँ स्वदेशीले गर्दैनन् है। अब पासपोर्ट है, एकोन भनेको पासपोर्ट होइन। यसमा चाहिँ अब के आयो, छुलगुक माङ्गी फोम आयो। यो चाहिँ कहिले पासपोर्ट भन्नुको मतलब के हो त, तपाईँ कोरियाको कार्यावधि सकेर 5 वर्ष, 10 वर्ष, 7 वर्ष, 8 वर्ष। अब यो छुलकुक माङ्गी फर्म प्राप्त गर्नलाई चाहिँ न्यूनतम 1 वर्ष चाहिँ काम गर्नु, 1 वर्ष प्लस काम गर्नै पर्छ, 1 वर्ष 1 दिन भयो भने काम गर्नै पर्छ होइन। 364 दिन काम गरेर हुँदैन, 363 दिन काम गरेर हुँदैन, 1 इयर ठ्याक्कै पुग्या हुनु पर्यो। 1 इयर पुगेपछि चाहिँ तपाईँको यो छुलकुक माङ्गी फर्म चाहिँ के हो त एक्टिभ हुन्छ। अनि एक्टिभ भएपछि तपाईँको चाहिँ कति वर्ष काम, 3 4 5 6 7 8 9 10 जति हुन्छ त्यो चाहिँ अब यो चाहिँ सामसङ वाजे भने यहाँको कम्पनीमा त्यो हिसाब भइरहेको हुन्छ। यो तपाईँको 1 रुपियाँ पनि कसैले लिँदैन लास्टमा आउने बेला तपाईँले यहाँ चाहिँ एप्लाई गर्नुभयो भने उहाँहरूले हिसाब गर्दै चाहिँ तपाईँको यति आउनु भएछ, आउने भएछ भनेर आउँछ। यो पैसा तपाईँ इन्छन एयरपोर्टमा लिनु होला भनेर भन्छ। अनि तपाईँ चाहिँ घर आउने बेला चाहिँ त्यहाँ पासपोर्ट देखाएर, आफ्नो टिकट देखाएर आफ्नो पैसा लिएर चाहिँ घर आउन सक्नुहुन्छ। यसलाई चाहिँ छुल्कुमङ्गी फोम भनेर भन्छ है। अहिले यहाँ डिटेलमा आउँछ। इङ्गम छेउल फोजुङ फोम भनेको तलब ग्यारेन्टी बिमा। अब काम गर्ने सिलसिलामा कुनै कुनै साहुहरूले चाहिँ पैसा नभएर चाहिँ तपाईँलाई 1 महिना, 2 महिना, 3 महिनासम्म पैसा नदिन सक्छ। तपाईँ 3 महिनासम्म पनि पैसा पाउनु भएन भने, कम्तीमा 3 महिनासम्म पैसा पाउनु भएन भने 3 महिनापछि चाहिँ अड्किनु हुँदैन। कम्तीमा नि 1 महिनै पाएन, 2 महिनै पाएन भने दौडिहाल्नु पऱ्यो। अब 1 महिनासम्म चाहिँ कस्तो हुन्छ नि, कहिलेकाहीँ साहुहरूसँग नहुन सक्छ। अब त्यो चाहिँ उनीहरूले भनिरहेको हुन्छ, त्यो बेला ए दौडेर लौन मेरो पैसा खाइदिनु भयो यसले भनेर गएर हाततिर सिङ्गो गर्ने त्यस्तो गर्नु पर्दैन, त्यो डराउनु पर्दैन, उनीहरूले केही पनि गर्दैन है। त्यसपछि एउटा है त, एउटा क्युआर पठाउनु हो। त्यो बेला चाहिँ के हो त, साहुहरूले म 1 वर्ष 1 महिनापछि दिन्छु, हाम्रो अब पेमेन्ट आएको छैन भन्यो भने अब 1 महिना 2 महिना कुऱ्यो हुन्छ त थाहा भइहाल्छ होइन। तर कम्पनी के हो त, टाट पल्टिरहेको छ, भएभरका श्रमिक कसैको पैसा दिन सकेको छैन, कम्पनीमा कामै छैन भने तपाईँले 1 महिना कुर्नुभयो, 2 महिना कुर्नुभयो, 3 महिना कुर्नुभयो, 4 5 6 गर्नु भने चाहिँ त्यो चाहिँ तपाईँको गल्ती हुन जान्छ। कम्तीमा 3 महिनासम्मको पैसा चाहिँ दिन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ त्यो त तपाईँले पनि त्यहाँको अवस्था देख्न सक्नुहुन्छ नि। भनेपछि इङ्गम छेबुल फोजुङ फोम भनेको चाहिँ के हो त भन्दा अब साहुले चाहिँ समयमा तलब दिन नसक्दा होइन, दिन सकेन भने अब 1 महिना 2 महिना 3 महिना अवधि कटेपछि तपाईँले चाहिँ नजिकैको नोदोमुमा गएर चाहिँ रिपोर्ट गर्नुहुन्छ। रिपोर्ट गरेपछि तपाईँको खातामा पैसा आउने खाता चेक गर्छ उनीहरूले, खातामा पैसा छैन। अनि त्यसपछि तपाईँको साहुलाई फोन गर्छ, फोन गरेर ओए ओल्गु बान्जो सयो भनेर फोन गर्छ होइन। अनि थोनी अप सयो भनेर भन्ला उसले होइन। भनेपछि उनीहरूले के गरिदिन्छ, उनीहरूले प्रोसेस अगाडि बढाएर क्रिमेन उरिगा सामसङ हो ख्वाजेस ओल्गुबो छुल्कम निदा भनेर चाहिँ उनीहरूले चाहिँ साउलाई इन्फर्म गरेर तपाईँको चाहिँ कति पैसा हो, 3 महिनाको बेसिक तलब 20 त्यहाँ 60 लाख रहे तपाईँलाई हालिदिन्छ, 2 महिनासम्म 40 लाख हालिदिन्छ, 1 महिनासम्म 20 लाख हालिदिन्छ, ओभर टाइमको पैसा चाहिँ हालिदिँदैन है। त्यस्तो हुन्छ। अब ओभर टाइम त पक्कै पनि ओभर टाइम चलेको कम्पनी छ भने त 100% अब त्यो पैसा रोक्ने भन्ने हुँदै हुँदैन है। ल सुक्खा लागेको कम्पनीमा त्यस्तो हुनसक्छ होइन। म नि एकचोटि परेको छु। त्यसपछि खेउकी फ्योम फर्म भन्ने त एरोप्लेन, मैले यहीँदेखि फोकस गरिरहेको छु, एरोप्लेन टिकट खर्च हो भनेर होइन। यो चाहिँ के त खेउकी फ्योम फर्म भन्ने चाहिँ कोरियामा आएका कामदारहरू सबै के हो त सकुशल रूपमा अब राम्रो स्थितिमा चाहिँ काम गरेर फर्किँदैनन् होइन। त्यो भएर उनीहरू कोहीले के त आएर सबै क्यासिनोमा पैसा हारेर ए दुनियाँदारी गरेर टाट पल्टेर रोडमा पैसामा आएर बस्ने पनि हुन्छन्, कति रोग लाएर त्यसै बस्ने पनि हुन्छन् होइन। विभिन्न थरी हुन्छ, एउटा मात्र हो र 16-17वटा देशबाट आउँछ। यिनीहरूलाई अब कोरियन सरकारले पैसा हालेर पठाउन सक्दैन। त्यही भएर के गर्छ त भन्दा उनीहरूले फर्स्टमै आउने बित्तिकै आएको 1-2 महिनामा के गरिदिन्छ भन्दा तपाईँको स्यालेरीबाट चाहिँ कम्तीमा नि त्यो देशमा जाने टिकटको खर्च चाहिँ लिएर राख्छ। अनि तपाईँ चाहिँ कोरियाबाट चाहिँ नेपाल आउने भनेर अब तपाईँलाई नेपाल पठाउनु पर्यो उनीहरूले, अथवा तपाईँ स्वतःस्फूर्त नेपाल आउनुभयो भने त्यो बेला चाहिँ ए मैले मेरो चाहिँ एयरप्लेनको टिकटको खर्च ल्याएको छ तैँले दिनु पर्यो भनेर तपाईँले फर्म भरेर पठाउनु भयो भने खेउकी फर्ममा चाहिँ तपाईँले अब सिन्सङ गर्नुभयो भने चाहिँ उनीहरूले चाहिँ के गरिदिन्छ, तपाईँको खातामा चाहिँ पैसा हालिदिन्छ। अनि त्यही पैसाले तपाईँले टिकट किनेर आउन सक्नुहुन्छ। अब साङ्गे फोम भनेर चाहिँ कम्पनी बाहिरको दुर्घटना होइन। अब कस्तो हुन्छ नि, अब कम्पनीभित्रको अब मेसिनहरूमा काम गर्दा दुर्घटना हुने सम्भावना त छँदैछ। त्यो बाहेक अब हामी बाहिर जाँदाखेरि अब गाडी साडीले अब हानिदिने यताउति पनि हुनसक्छ होइन। अब विभिन्न दुर्घटना हुनसक्छ, प्रकोपहरूमा पर्न सक्छ। त्यो बेला चाहिँ के हो त साङ्गे फोम गर्नुपर्छ। अनि यो फोम भयो भने चाहिँ बाहिर तपाईँ दुर्घटना भयो भने तपाईँले चाहिँ इन्सुरेन्स रकम प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ कसले गर्नु पर्यो, विदेशी श्रमिकहरूले मात्र गर्नु पर्यो, यो कोरियनलाई लागु हुँदैन है। अब के के रहेछ अब यहाँ डिटेलमा हेरौँ। छुल्कुमाङ्गी फोम ओइगेन खिलजाए थेजिकम छिको विदेशी श्रमिकको चाहिँ थेजिकम भनेको अवकाश भत्ता चाहिँ प्रदान गर्नु है। थेजिकुम भन्ने वर्ड छुट्दैन। छुल्कुमाङ्गी फोम आउने बित्तिकै तपाईँको थेजिकुम भन्ने वर्ड छुट्दैन। थेजिकुम भनेको के हो त होइन, थेजिकुम भनेको कुनै पनि श्रमिकले चाहिँ कुनै कम्पनीमा 1 वर्ष काम गरिसकेपछि 1 महिना बराबरको चाहिँ स्यालेरी पाउँछ, त्यसलाई के भन्छ, थेजिकम भन्छ होइन। अब ओइगिन खुल्लो जग्गा होइन, खुल्लो जग्गा 어떤 회사에서 1년 이상, 1년 होइन, 1년 이상 일하면 काम गर्यो भने 1년 이상 일하면 근로자가 어떤 회사에서 1년 이상 일하면 한 달 월급만큼, 만큼 भनेको जति, माङखुम, 한 달 월급만큼 돈을 छुदा छोया 합니다. छो야 합니다. यसलाई के भन्छ त? 그것을 바로 퇴직금이라고 합니다. है। ल हेर्नु है, अब यो मैले 퇴직금को परिभाषा लेखेको। 근로자가 श्रमिकले 어떤 회사에서 भनेको कुनै पनि कम्पनीमा 1년 이상 भनेको एक वर्षभन्दा बढी 일하면 काम गर्यो भने 한 달 월급만큼 एक महिनाको तलब जति 돈을 होइन 돈을 줘야 합니다. एक महिनाको तलब जति चाहिँ पैसा चाहिँ के हो त 줘야 합니다 दिनुपर्छ। यसैलाई के भन्दो रहेछ? 퇴직금 भनेर भने 퇴직금 अवकाश भत्ता। यो चाहिँ छोड्ने बनाइदिने है, 퇴직금 भनेर भनिन्छ। भनेपछि तपाईँको के हुन्छ त भन्दाखेरि यो 출국 माङ्गी फोम भन्ने वर्डमा आयो भने चाहिँ यो वर्ड चाहिँ के हो त हट्दैन है, बुझ्नु पऱ्यो तपाईँहरूले। यो कसले गरिदिन्छ? साहब रोजगारदाता गर्छ। यो चाहिँ प्रत्येक महिनामा हालिदिरहेको हुन्छ कि तपाईँको पैसा प्रत्येक महिना, प्रत्येक महिनामा चाहिँ स्यालेरीबाट तपाईँको अलिकति काटेर होइन त्यो उनीहरूको चाहिँ अब हिसाब किताब मिलाएर अनि साहुले चाहिँ हालिदिइरहेको हुन्छ। अनि यो चाहिँ एक वर्षसम्म जम्मा हुन्छ। एक वर्ष काम गर्नु भने त्यो पैसा चाहिँ तपाईँलाई आउँछ, तर एक वर्षमा दिँदैन, दुई वर्षमा दिँदैन, तपाईँ चाहिँ नेपाल आउने बेला मात्र पाइन्छ यो पैसा चाहिँ। 임금 체불 보증 보험 भनेको अहिले मैले भनिहालेँ, तलब ग्यारेन्टी बिमा भनेको छु। यो चाहिँ अब कम्पनीले चाहिँ के हो त पैसा चाहिँ दिन नसकेको अवस्थामा चाहिँ इन्सुरेन्स कम्पनीले दिन्छ, त्यसलाई 임금 체불 보증 보험 भन्छ। होइसा हेस छिकुबान भनेको भुक्तानी गरेको, मी छिकुबान भनेको भुक्तानी गर्न नसकेको। 외국인 근로자의 विदेशी श्रमिकको 체불 임금 तिर्न बाँकी रकमको ग्यारेन्टी, यसलाई के भन्छ? 임금 체불 भनेर भन्छ है। यस्तो खालको कन्टेन्ट त बुझिहाल्छ। कसले गर्ने त? साप्चुले। खेगुक फियोम फोम भनेको एरोप्लेन खर्च भनेको छ हामीले। 외국인 근로자의 विदेशी श्रमिकको खेगुक्सी भनेको स्वदेश फिर्तीको बेलामा फिरियन आवश्यक भने फियोङ चुन्दाङ खर्चको चाहिँ व्यवस्थापन, छुङदान भनेको चाहिँ व्यवस्थापन। विदेशी श्रमिक चाहिँ स्वदेश फिर्ती हुने बेलाको आवश्यक खर्चको व्यवस्थापन भनेको एरोप्लेन खर्चको चाहिँ व्यवस्थापन भन्नु खोजेको है। ल साङे फोम भनेको छ। साङे फोम भनेको कम्पनी बाहिरको दुर्घटना भनेको छ। 외국인 근로자가 विदेशी श्रमिकले 업무상 재해 काम सम्बन्धित दुर्घटना इवे भनेको बाहेक यो एउटा छुट्दैन, इवे भनेको छ, वे भन्ने एउटा आउनै पऱ्यो नि त। अमुसाङ छे भन्यो भने साङजे फोम भयो, अमुसाङ छेहे इवे भनेको छ। 외국인 근로자가 विदेशी श्रमिक चाहिँ अमुसाङ छे विदेश अमुसाङ छे अब अमुसाङ छेहे इवे काम सम्बन्धित दुर्घटना बाहेकको सागोरो भनेको दुर्घटनाद्वारा सागोरो इने दुर्घटनाको कारणले थाङान दुर्घटनामा परेको थाङान अथवा भोगेको सागोरो इने थाङान अब दुर्घटनाद्वारा चाहिँ भोगेको साङे चोटपटक सिल्बेङ रोग सामाङ मृत्यु दुङ्गे आदिको सोने क्षतिको सम्बन्धमा सोने थ्याङ थेहान भनेको छ। सोने भनेको क्षतिको सम्बन्धमा चाहिँ फोसाङ भनेको क्षतिपूर्ति है। यो चाहिँ कहाँ हो त? कम्पनीभन्दा बाहिरको दुर्घटनामा है। छे युए भनेको यो वर्ड एकदम इम्पोर्टेन्ट छ। 외국인 근로자가 विदेश श्रमिक चाहिँ अमुसाङ छे काम सम्बन्धित दुर्घटना युए बाहेकको सागोरो दुर्घटनाद्वारा थाङान भोगेको साङे चोटपटक सिल्मेङ रोग सामाङ मृत्यु दुङ्गे आदिको सोने हे थेसाङ क्षति, सोने भनेको क्षतिपूर्ति होइन त, लस सोने थेहान क्षतिपूर्तिको लागि चाहिँ फोसाङ भनेको छ, तपाईँहरूलाई चाहिँ क्षतिपूर्ति दिने अरे है। यो चाहिँ कसले गर्ने भयो? यो चाहिँ 외국인 근로자ले गर्ने है। खेगी फियो मनी कसले गर्ने छ? 외국인 근로자ले। यो चाहिँ हामीले नै तिर्नुपर्छ यो पैसाहरू है। ल 확인해 छ खाइबान फोम गुमे थे 이야기할 수 있다। अब यसमा कुनै हेर्नु होला, बुझेन भने सोध्न मिल्यो है। खाइबान फोम गुमे थे दर्ता गरेको फोम इन्सुरेन्स फर्मको सम्बन्धमा 이야기할 수 있다 कुराकानी गर्न सकिन्छ। खाइबान फोमे फोम गुम दर्ता गरेको इन्सुरेन्सको फोम गुम इन्सुरेन्स रकम छङ्गु हालसित्ता भनेको माग दाबी गर्न सकिन्छ, छङ्गु आधारको माग दाबी गर्नु। 외국인 근로자 보험에 대해 묻고 대답할 수 있다। 외국인 근로자 보험 विदेशी श्रमिकको चाहिँ इन्सुरेन्सको सम्बन्धमा चाहिँ मुदको सोधेर चाहिँ 대답할 수 있다। यसमा कुनै क्युरियोसिटी लागेको छ भने सोध्नु होला। यो कतिवटा अहिले हामीले यो चारवटा पढ्यौँ, तलपट्टि चारवटा। माथिको सादे फर्म चाहिँ सबैले गर्ने भए, तलपट्टिको चारवटा सुल्कुमाङ्गी फोम, इङ्गुम छेबुल फोजुङ फोम, खेगिक फियोङ फोम होइन, त्यो साङ्गे फोम चाहिँ यो चाहिँ विदेशी श्रमिकले मात्र गर्ने छ है। त्यसपछि चाहिँ हामी इल्कीमा जान्छौँ। अलिकति 3 मिनटमा है, अलिकति 10-15 मिनट बाँकी भए ठिक्क हुने छ, ठिकै छ। इल्कीमा जाउँ। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오 हुन्छ। के हो? फे भनेको धान है, फे भनेको धान। फेरुल फेदा हुन्छ होइन।
फेरुल फेदा, फेरुल फेदा भएपछि भवेले छ फेउरे फेरेमेन हुनु पऱ्यो होइन। धान काट्ने हो भने नात भनेको हैँसिया, नासी इसया हो, हैँसिया चाहिँ आवश्यक हुन्छ अरे। अब भवेले छ उरेमेन राखेपछि के हो त? यो रङ भयो, रेमेन हुनु पऱ्यो। छलसारोल फेदा, फेदा भनेको बङ्गाउनु, बङ्गाउनुलाई के भन्छ अर्को? फेदा भनेको के भयो त्यो नेपालीमा? त्यो छल्सा त्यो तारहरूलाई चाहिँ बङ्गाउने गर्ने क्या, सिधा बनाउने भन्छ त्यसलाई फेदा। फेदा र अर्को के थियो त्यो गर्ने बेला फेदा होइन, फेदा भयो। फेदाको चाहिँ भवेले छ रे उ रेमेन भयो त भएन नि, फेर यसमा नि के हो त रेमेन लाग्ने है। फुलाइयगा फिर्यो, फुलाइगर चाहिँ के हो त आवश्यक हुन्छ। यसमा नि तपाईँले के लाउनु पऱ्यो? उ रेमेन लाउनु पऱ्यो, के अरे रेमेन लाउनु पऱ्यो, भवेले छ। तिनमा छ छेर्यु खिगानुल एन्जाङ हादा, हादाको हारेमेन गर्ने ठाउँमा हेरेमेन छ, यो पनि भएन। सिन्स सुन्ने फोङ्गुमुल फादुरेमेन फात्ता, फात्ता ठिक छ है, फात्ता प्राप्त गर्नु पन्स एन्डिङ छ त्यही भएर फात्ताको चाहिँ के भयो तपाईँको फादुरेमेन भएन। फोङ्गुमुल फादुरेमेन इन्सुरेन्स रकम चाहिँ प्राप्त गर्ने हो भने थोङजाङ पासबुकको चाहिँ साबुन भनेको फोटोकपी छुसया हो भनेर चाहिँ दिनुपर्छ अरे। अब दोस्रोमा जाउँ हामी। थिनखाने थेरखाल खाजाङ आलमाजङ गसुल खोरी सिप्सन इरुल हादागा हरिरुल थाचेछ काम गर्दा गर्दै चाहिँ कम्मरमा चोटपटक लाएर छिनान्दाल पुथ बितेको महिनाबाट वैसाए नागाजी मोथाको कम्पनीमा जान नसकेर नागाजी मोथाको सुन्दा जान सकिरहेको छैन। यति पढ्यो भने सिधै यो है एन्सर। इरुल मोथाको काम गर्न नसके तापनि इरुल मोथाको इच्छिमान काम गर्न नसके तापनि साङ्जे फोमे अब कम्पनीको दुर्घटना, कम्पनीमा काम गर्दा दुर्घटना बिमामा चाहिँ खाइब थियो इच्छा दर्ता भएको भएर अब तपाईँले कम्पनीमा काम गर्दा दुर्घटना पर्नुभयो र काम गर्न सक्नु भएन भने तपाईँलाई के पैसा आउँछ भनेर हामीले युअप खुबे आउँछ होइन, युअप खुबे। अब यो बिरामी बिदाको चाहिँ पैसा रुल फादर इत्ताको हामीलाई प्राप्त गर्न सकिन्छ भनेर भन्नुभएको छ। थेजिकोम अब कुनै पनि कम्पनीमा एक वर्षभन्दा बढी काम गऱ्यो भने पाइने। सिलप खुबे भनेर छ बेरोजगारी भत्ता। छेबुल इन्कम भनेको अब तपाईँले चाहिँ साहुले चाहिँ तपाईँलाई चाहिँ भुक्तानी नगरेको पैसाको चाहिँ रकम है। त्यसपछि छ ओके, यसमा यो म सम्झेँ, मलाई यो कस्तो भइरहेको थियो। ओके, फेदा कता थियो हामी? फेदा, फेदा, फेदा है, फेदा, अब फेदा हामी यो तारहरू भन्छ नि, तारहरू हुन्छ नि त होइन, यस्तो तारहरू। अब यो तारलाई बङ्गाउने हुन्छ, अब यो बङ्गायो भने चाहिँ खुबुरिदा भयो होइन। अब फेदा भने चाहिँ यो बङ्गाकोलाई सिधा पार्नलाई चाहिँ के त फेदा भनेर भने खुबुरिदा र खुबुरिदा है, खुबुरिदा र फेदा है। यो कसले गर्ने भयो? छल्सा। यो चाहिँ हाम्रो फुलाइयरले गर्ने भयो है। अब साम्बन, ल साम्बन चाहिँ अब एक मिनट बाँकी छ, अब यो सकिन्छ। अब फेरि क्लास जोइन गर्नु होला, अब यो सकौँला हामी है, 10 मिनटमा जोइन गर्नु होला।